Hello and welcome 7777 Tarot मिस्टीमा। के छ गाइस हजुरहरूको हालखबर? आज म फेरि आइसकेको छु नयाँ भिडियोको साथमा। आजको रिडिङ रहेको छ सिंह राशिको। हामीले उता चारवटा रिडिङ गरिसकेका छौँ राशिको कमिङ 7 डेजको एनर्जीको लागि। आज हामी सिंह राशिको रिडिङ गर्नेछौँ। आउनुहोस्, ध्यान दिएर हेर्नुहोला। यो कलेक्टिभ जेनरल रिडिङ हो, आफ्नो आफ्नो हिसाबले लिनुहोला। जति हजुरहरूलाई रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूहरूको लागि जान दिनुहोला। आउनुहोस्, हजुरहरूको भगवानको ईश्वरको नाम लिएर हजुरहरूको रिडिङ सुरु गरौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव। हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। मेरो सिंह राशि पिपुलहरूको लागि गाइड गर्नुहोस्। कमिङ 7 डेज कस्तो छ हामीले डिटेलमा रिडिङ गर्नेछौँ। करियर, मनी अनि हेल्थ, रिलेसनसिप सबै हामीले हेर्नेछौँ डिटेलमा। र अनि के अभोइड गर्नुपर्छ हजुरहरूलाई यो 7 दिनमा, तपाईँले के गल्ती गर्नुहुन्छ, के गल्ती गर्नु हुँदैन भन्ने कुरा पनि हामीले हेर्नेछौँ। लास्टमा एउटा हप्ताभरिको लागि गाइडेन्स पनि लिनेछौँ। ध्यान दिएर हेर्नुहोला आफ्नो रिडिङ। सिंह राशिको जातकहरूको लागि यो रिडिङ हुनेछ। ओम नमः शिवाय। हे ईश्वर, प्लिज गाइड गर्नुहोस् मेरो सिंह राशि पिपुलहरूको लागि यो हप्ता कस्तो रहनेछ। मेरो सिंह राशिको पिपुलहरूको लागि यो हप्ता कस्तो रहनेछ। मेरो सिंह राशि पिपुलहरूको लागि यो हप्ता कस्तो रहनेछ। मेरो सिंह राशि पिपुलहरूको लागि यो हप्ता कस्तो रहनेछ, प्लिज गाइड गर्नुहोस्। ओके, करियरको लागि, हेल्थको लागि 2 मोर कार्ड। हे ईश्वर, प्लिज, हे बाबा, give me 2 more card. हे बाबा, please give me 2 more card for my Singh Rashi people. Give me 2 more card. यो मनी भाइब्स हुनेछ। Give me 1 more card for relationship. हे ईश्वर, मेरो सिंह राशिहरूको लागि रिलेसनसिपमा कस्तो रहनेछ कमिङ 7 डेज। मेरो सिंह राशिहरूको लागि रिलेसनसिपमा कस्तो रहनेछ coming 7 days, please guide me. Coming 7 डेजमा रिलेसनसिपमा कस्तो रहनेछ मेरो सिंह राशि पिपुलहरूको लागि। मेरो सिंह राशि पिपुलहरूको लागि कमिङ 7 डेज कस्तो रहनेछ रिलेसनसिपमा, प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। Bottom of the deck 7 of cup छ। आउनुहोस् हेरौँ करियरको लागि तपाईँको यो 7 दिन कस्तो छ। हो, हेल्थ, मनी, रिलेसनसिप। ओके, करियरमा गाइज यो 7 दिन कमिङ 7 डेजमा तपाईँहरू अलिकति कन्फ्युजनमा देखिरहेको छु। तपाईँ आफ्नो बिजनेसमा, आफ्नो काम क्षेत्रमा, आफ्नो कार्यक्षेत्रमा अलिकति तपाईँहरूले अलिकति डिसिजन लिन सक्नु भएको छैन। सायद कुनै डिल हुन सक्छ, कुनै पनि त्यो प्रपोजल हुन सक्छ, कुनै पनि कागजपत्रको कामहरू हुन सक्छ। तपाईँले अलिकति त्यसमा डिसिजन लिन नसकेको स्थितिमा म देखिरहेको छु। अलिकति इमोसनल तपाईँ भइराख्नु भएको छ, कन्फ्युज स्टेटमा हुनुहुन्छ। के गरौँ नगरौँ, सही हो गलत हो, तपाईँले केही छुट्याउन सक्नुहुने छैन। यो यस्तो म स्थितिमा तपाईँलाई मैले यो कमिङ 7 डेमा देखिरहेको छु उसमा। तर अलिकति आफ्नो आँखाको पट्टी खोलेर ध्यान दिएर आफ्नो इन्ट्युसनको सुन्नु होला। आफ्नो आत्माले तपाईँलाई जे यो सही हो, यो गर्न जरुरी छ, यो ठिक हो भनेर तपाईँको आत्माले जे गाइड गर्छ, अलिकति आफ्नो आत्मालाई सुन्नु होला। आफ्नो आत्माको सुनेर तब बल्ल डिसिजन लिनु होला। अन्धधुन्द त्यत्तिकै आँखा बन्द गरेर दिमागको उसले मात्रै कुनै पनि डिसिजन नलिनु होला। तपाईँले लिएको डिसिजनले तपाईँको जीवनमा तपाईको करियर लाइफमा अलिकति प्रभाव पनि पार्न सक्छ। त्यही भएर अलिकति आफ्नो इन्ट्युसनलाई, आफ्नो अन्तरात्माको सुन्ने कोसिस गर्नु होला। कुनै पनि डिसिजन लिन छ, कुनै पनि उस गर्न छ भने कामहरूमा कुनै फाइलहरू साइन गर्न छ, कुनै पनि ठाउँमा जानु छ, केही गर्नु छ भने आफ्नो हिसाबले आफ्नो आत्माको सुनेर गर्नु होला। तपाईँको आत्माले तपाईँलाई गाइड गर्नेछ। र हेल्थ चाहिँ मैले एकदम राम्रो देखिरहेको छु तपाईँको कमिङ 7 डेजमा। हेल्थ तपाईँको राम्रो छ। अलिकति यो अलिकति कन्फ्युजनको स्टेटले गर्दा अलिकति मेन्टल हेल्थमा अलिकति असर पर्न सक्छ, त्यो अलिकति ध्यान दिनु होला। अदरवाइज तपाईँको हेल्थ ठिकै छ, राम्रै छ। एकदम तपाईँ आफ्नो सेल्फ केयर गर्नुहुनेछ। जति मेन्टल स्टेट भए पनि आफूले आफूलाई ध्यान दिनुहुनेछ। तपाईँले आफ्नो सेल्फ केयरमा तपाईँहरू लाग्नुहुनेछ, गर्नुहुनेछ। र मैले हेल्थ राम्रै देखिरहेको छु। र मनी वाइज भने तपाईँलाई तपाईँको करियरमा अलिकति डिस्टर्बेन्स आए पनि तपाईँको फ्यामिली जुन स्ट्याटस हुन्छ एकदम राम्रो मैले देखिरहेको छु यहाँ। तपाईँको फ्यामिली स्ट्याटस, फ्यामिली धन सम्पत्तिहरू तपाईँको राम्रो छ। तपाईँको फ्यामिलीबाट तपाईँलाई सपोर्ट मिल्नेछ र तपाईँको मनी पनि राम्रै छ। तपाईँको फ्यामिली स्ट्याटस राम्रो भइसकेपछि मनीको त कमी हुने कुरा भएन। तपाईँको आफ्नो जुन फ्यामिली स्ट्याटस हो त्यसबाट तपाईँलाई पैसाको कुनै लेनदेन हुन सक्छ, कुनै पैसा तपाईँलाई तपाईँकोतिर आउन सक्छ, तपाईँकोतिर चाहे तपाईँको कहीँ कसैलाई पैसा दिनुभएको छ पहिला भने यो हप्ता तपाईँको आउन सक्छ त्यो पैसा। हजुरले नसोचेको अनएक्सपेक्टेड तरिकाले तपाईँको साथमा त्यो पैसा आउन सक्छ। चाहे तपाईँको आफ्नो कुनै तपाईँको घर परिवारमा कुनै यस्तो बाजे बजे पुर्खाहरू हुनुहुन्छ, एकदम ओल्ड स्टेजको हुनुहुन्छ भने उहाँहरूले अब तपाईँहरूको हातमा ह्यान्डओभर पनि गरिदिन सक्नुहुन्छ। अब हामी बुढाबुढी भयौँ ल, अब तिमीले गर, तिमीले सम्हाल भनेर आफूले राखेको सेभिङहरू तपाईँहरूलाई ह्यान्डओभर गर्न सक्ने त्यस्तो पनि मैले यहाँ देखिरहेको एनर्जी छ, एनर्जी त्यस्तो देखिरहेको छु जुन तपाईँलाई यो हप्ता अलिकति पैसाको लाभ मैले भइरहेको फिल गरिरहेको छु। अनि रिलेसनसिपमा चाहिँ तपाईँ एकदम खुसी हुनुहुनेछ यो हप्ता। तपाईँको मैले एउटा कुनै साइकल पनि खतम भइरहेको देखिरहेको छु। यहाँ 10-10 को ऊर्जा छ, 10 भनेको कम्प्लिसनको ऊर्जा हो। यो हप्ता तपाईँको कुनै पनि एउटा साइकल खतम हुन सक्छ र तपाईँ जीवनको नयाँ पडाउमा, नयाँ बिगिनिङमा, मान्छेले हामीहरू सधैँ एउटा पडाउ खतम गरेर, एउटा साइकल खतम गरेर लाइफको अर्को साइकलमा ट्यापिङ गर्छौँ त त्यो साइकल खतम भएपछि फेरि फेरि अर्को न्यू बिगिनिङ हुन्छ। हाम्रो जीवनको चक्र भनेको कहिल्यै रुक्दैन, त्यो चलि नै रहन्छ। एउटा खतम हुन्छ, अर्को सुरु हुन्छ, अर्को खतम हुन्छ, फेरि तेस्रो सुरु हुन्छ। त्यसरी हाम्रो जीवनको चक्र चलिरहन्छ। र यो हप्ता मैले तपाईँको कुनै एउटा साइकल जुन धेरै लङ समयदेखि चलिआइरहेको थियो, त्यस्तो प्याटर्नमा खतम भइरहेको साइकल पुरा भइरहेको देखिरहेको छु यो हप्ता। र सायद तपाईँ यो स्टेटमा हुनुहुन्छ, बिजनेसमा कन्फ्युज हुनुहुन्छ, कुनै अगाडि बढ्न सक्नु भएको छैन आफ्नो बिजनेसलाई, तपाईँको फ्यामिली स्ट्याटस मनी राम्रो भए पनि तपाईँले आफ्नो पर्सनल चिजलाई आफ्नो ग्रो गर्न सक्नु भएको छैन, बिजनेसमा त्यति सफलता हासिल गर्नुभएको छैन, त्यस्तो हुनसक्छ। त्यस्तो भएको भए यो हप्ता तपाईँको त्यो साइकल, त्यो प्याटर्नहरू खतम हुनेछ र तपाईँको दिमाग सार्प हुनेछ, तपाईँलाई न्यू आइडियाहरू आउनेछ र तपाईँले आफूले आफूलाई ग्रो गर्नुहुनेछ र तपाईँको न्यू बिगिनिङ सुरु हुनेछ। र पारिवारिक यो रिलेसनसिपमा पनि तपाईँहरू एकदम खुसी साथ आफ्नो परिवारसँग सेलिब्रेसन गर्नुहुन्छ, घुम्न जान सक्नुहुन्छ आफ्नो परिवारको साथमा, आफ्नो बालबच्चाको साथमा। एकदम खुसी यो हप्ता मैले देखिरहेको छु तपाईँलाई। आउनुहोस्, तपाईँहरूलाई यो हप्ता के अभोइड गर्न जरुरी छ? हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। मेरो सिंह लियो पिपुलहरूको लागि यो हप्ता एभोइड के गर्न जरुरी छ? के अभोइड गर्न जरुरी छ मेरो सिंह पिपुलहरूको लागि? करियर वाइज, हेल्थ वाइज के अभोइड गर्न जरुरी छ हजुरहरूलाई? मेरो सिंह पिपुलहरूको लागि हेल्थ वाइज के अभोइड गर्न जरुरी छ? हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। हेल्थ वाइज के एभोइड गर्न जरुरी छ यो हप्ता? कमिङ 7 डेजको लागि भरि हेल्थ, ल तिनटै कार्ड आयो, ओके कोही बात नहीं। भनेको थिएँ नि, यहाँ पनि 10-10 को ऊर्जा छ, यहाँ पनि वर्ल्ड कार्डको ऊर्जा छ। यो तपाईँको कुनै न कुनै साइकल त यो हप्ता खतम हुँदैछ जुन तपाईँको लङ समयदेखि चलिआइरहेको थियो र तपाईँलाई सर्भ गरेको थिएन, तपाईँ त्यसबाट बाहिर निस्किन चाहनुहुन्थ्यो भने यो हप्ता त्यो सबै प्रब्लमहरू खतम भइरहेको मैले देखिरहेको छु। ओके, करियर वाइज तपाईँले के तपाईँले इग्नोर गर्नुपर्ने हुन्छ भन्दाखेरि के एभोइड गर्न जरुरी छ भनेपछि यहाँ पनि हेर्नु न कस्तो रेजोनेटेड कार्ड आउँछ के। यो टेरो कार्ड भनेको यस्तो एनर्जी हो नि, तपाईँहरूको एकदम करेन्ट एनर्जीलाई एकदम क्याचअप गरेर एकुरेट जवाब दिन्छ यसले। हेर्नु यहाँ एकदम कन्फ्युज स्टेटमा हुनुहुन्छ र करियरमा के तपाईँले इग्नोर गर्न पर्ने छ र के एभोइड गर्न जरुरी छ, तपाईँ कन्फ्युज हुनुहुन्छ। सायद तपाईँले कहीँ इन्भेस्ट गर्नुभएको होला, लङ टर्म इन्भेस्ट गर्नुभएको होला, त्यसको तपाईँलाई रिजल्ट मिलिरहेको छैन, त्यही भएर तपाईँ एकदम डिसिजनहीन हुनुभएको छ। यहाँ एकदम स्याड हुनुहुन्छ, दुखी अवस्थामा हुनुहुन्छ। त यहाँ तपाईँलाई एडभाइस आएको छ, एभोइड गर्नु होला यो चिज, धैर्यता राख्नु होला। 7 नम्बरको कार्ड हो यो, 7 नम्बरले अलिकति धैर्यता, 8 नम्बर 7 नम्बर राहु केतु शनिको नम्बर हुन्छ, यसले धैर्यता पेसनलाई माग्छ। तपाईँले जहाँ पनि कुनै पनि इन्भेस्टमेन्ट गर्नुभएको छ त्यसको रिजल्ट आउँछ, तर तपाईँले अलिकति पेसनको साथमा धैर्यताको साथमा अगाडि बढ्नु भयो भने तपाईँको ग्रोथ छ। म यहाँ ग्रोथ देखिरहेको छु, हेर्नुहोस् कति धेरै पेन्टिकलहरू तलदेखि माथिसम्म ग्रोथ भइरहेको छ र तपाईँले अलिकति पेसन गर्न सक्नुपर्छ। कुनै पनि चिज जीवनमा उत्तिखेरै हुँदैन, त्यसलाई ग्रो गर्न यदि हामीले कुनै पनि पेड लगायौँ भने त्यसलाई ठुलो भएर ग्रो गरेर फल दिन पनि त टाइम लाग्छ नि होइन। त्यस्तै हामीले गरेको सबै कुराहरू एट the time तुरन्तै सक्सेस हुन्छ, तुरन्तै हामीलाई रिजल्ट आउटकमहरू मिल्छ भन्ने छैन, त्यसको लागि टाइम लाग्न सक्छ। त्यही भएर अलिकति पेसन हजुरहरूलाई राख्न जरुरी छ, इम्पेसन नहुनु होला, इम्पेसनको एनर्जीलाई इग्नोर अभोइड गर्नु होला यो हप्ता। र हेल्थमा चाहिँ, तपाईँको हेल्थ यहाँ राम्रै देखिरहेको छु, अलिकति ब्यालेन्स आफूलाई गर्नु होला। जस्तो यो अब करियरहरूमा यस्तो प्रब्लम छ भनेर आफ्नो मेन्टल हेल्थलाई इग्नोर गर्ने, आफ्नो शारीरिक हेल्थलाई इग्नोर गर्ने, त्यस्तो खालको नगर्नु होला। आफूले आफूलाई ब्यालेन्स गर्नु होला, सबै चिजमा ब्यालेन्स गरेर आफ्नो हेल्थमा पनि आफ्नो केयर रुटिनहरू सबै आफ्नो हेल्थ सम्बन्धी रुटिनहरूलाई फलो गर्नु होला। र मनीमा चाहिँ तपाईँलाई के इग्नोर गर्नुपर्छ त भन्दा तपाईँले अलि आफ्नो खर्चहरूमा कन्ट्रोल गर्नुहोला। अलिकति तपाईँको फ्यामिली स्टेटस राम्रो छ भनेर अलिकति घमण्ड नलिएर आउनुहोला त्यसमा। त्यस्तो मैले त्यसलाई अलिकति अहङ्कारलाई, आफ्नो इगोलाई के अरे इग्नोर गर्नुहोला, त्यो मैले यहाँ एडभाइस तपाईँको लागि देखिरहेको छु। र रिलेसनसिपमा चाहिँ तपाईँको लागि के इग्नोर गर्नु जरुरी छ भन्दा त तपाईँको रिलेसनसिपमा एकदम बोन्ड राम्रो छ, तपाईँ खुसी साथ आफ्नो परिवारको साथमा हिँडिरहेको मैले देखिरहेको छु। तर पनि एउटा गिभ एन्ड टेकको एनर्जीमा रहनु होला। गिभ एन्ड टेक भनेको एक दुसरामा आफ्नो मायाको आदान प्रदान गर्नुहोला। यदि एक दुईजना मान्छेमा पार्टनर मध्ये एकजना पनि कसैले आफ्नो फिलिङ्सहरू सेयर गर्न, आफ्नो फिलिङ्सहरूलाई लुकाउने, कुनै पनि चिज नभन्ने, आफ्नो मनको कुराहरू छुपाउने, त्यस्तो गर्यो भने सुस्तो सुस्तो रिलेसनसिप सम्बन्ध बिग्रिन पनि सक्छ। त्यही भएर गिभ एन्ड टेकको एनर्जीमा रहनु होला, आफ्नो पार्टनरसँग हर चिज सेयर गर्नुहोला, आफ्नो पार्टनरको कुनै पनि फिलिङलाई, डिजायरलाई, इच्छालाई इग्नोर नगर्नु होला। यही तपाईँको लागि गाइडेन्स छ। आउनु पुरै 7 डेजको लागि अन्तमा गाइडेन्स के छ हजुरहरूको लागि, ईश्वर प्लिज गाइड गर्नु। पुरै हप्ताभरिको लागि गाइडेन्स के छ अन्तमा मेरो भ्युवर्सहरूको लागि। धेरै कार्ड हामी लिने छैनौँ। ओके, 7 डेजको लागि कुनै पनि डिसिजन एकदम जल्दीबाजीमा, एकदम छिटो हडबडीमा नलिनु होला। अलिकति सोचेर सम्झेर आफ्नो माइन्डमा क्ल्यारिटी लाएर मात्रै कुनै पनि डिसिजन लिनु होला। चाहे त्यो कुनै पनि एस्पेक्टमा, कुनै पनि क्षेत्रमा, ठाउँमा हुनसक्छ, बिजनेसमै हुनसक्छ, आफ्नो रिलेसनसिपमा हुनसक्छ, आफ्नो हेल्थको लागि हुनसक्छ, कुनै पनि चिजमा, मनी वाइज हुनसक्छ, कुनै पनि चिजमा एकदम सोचेर सम्झेर आफ्नो दिमागमा क्ल्यारिटी ल्याएर अरूहरूसँग दुई चारजना मान्छेसँग सरसल्लाह गरेर एकदम सोच विचार गरेर मात्रै यो हप्ता डिसिजन लिनु होला। हजुरहरूको लागि यो गाइडेन्स छ। ओके गाइज, लियो पिपुल, कस्तो लाग्यो हजुरहरूलाई आजको रिडिङ? यदि मन पर्यो भने, तपाईँहरूसँग रेजोनेट भयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि हामी मिल्नेछौँ अर्को भिडियोको साथमा। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। बाई।